आजभन्दा करिब 2550 वर्ष पूर्व नेपालको कपिलवस्तुमा अवस्थित लुम्बिनी वनमा पिता शुद्धोदन तथा माता मायादेवीको कोखबाट 32 लक्षण र 84 अनुव्यञ्जनले युक्त भई सिद्धार्थ गौतमको जन्म भयो। 16 वर्षको उमेरमा यशोधरासँग उहाँ विवाह बन्धनमा बाँधिनुभयो। कालान्तरमा सिद्धार्थले 29 वर्षको उमेरमा दरबारको सम्पूर्ण सुख सुविधाहरू त्याग गर्नुभई दरबारबाट बिदा लिए। 35 वर्षको उमेरमा बोधगयाको बोधिवृक्षमुनि बुद्धत्व प्राप्त गरे। त्यस प्रकार भगवान बुद्धले 45 वर्षको अवधिमा विभिन्न स्थानहरूमा आफ्नो अमृतमय उपदेशहरू प्रदान गर्नुभई अन्ततोगत 80 वर्षको उमेरमा भारतको कुशीनगरमा महापरिनिर्वाण प्राप्त गर्नुभयो। भगवान बुद्ध परिनिर्वाण हुनुपूर्व उहाँका अनगिन्ती शिष्यहरू शोकाकुल भई भगवान बुद्धलाई यस्तो भन्न थाले।
भगवान, यतिको समय हजुरले हामीलाई बाटो देखाउनु भयो। हजुरको दिव्य ज्ञानको साथ सधैँ हाम्रो सारथी बन्नुभयो। तर हजुरले दिनुभएको ज्ञान र कलालाई पूर्ण रूपले आत्मसात गरेर हिँड्न हामी अझै परिपक्व भइसकेका छैनौँ। हजुर हामीलाई छाडेर जानु भएपछि हामीलाई बाटो कसले देखाउने?
मेरो पार्थिव शरीरले देह त्याग गरेको 12 वर्ष पश्चात धनकोश तलाउको माझमा म भन्दा पनि महान व्यक्तिको जन्म हुनेछ र उहाँले तिमीहरूलाई मार्गदर्शन गर्नुहुनेछ।
सोही भविष्यवाणी बमोजिम भगवान शाक्यमुनि बुद्ध महापरिनिर्वाण भएको करिब 12 वर्ष पश्चात प्राचीन ओडियान राज्यको पश्चिम उत्तर दिशामा अवस्थित धनकोश तलाउको माझमा अमिताभ बुद्धको चित्तबाट प्रकट भई कमलको फुलमाथि अनेकौं अद्भुत लक्षणहरूले युक्त भई एक सुन्दर बालकको जन्म हुन्छ। त्यसबेला ओडियानमा राजा इन्द्रबोधिले राज्य गरिरहेका हुन्छन्। धेरै कोसिस गर्दा पनि ओडियानी राजा र रानीबाट सन्तान प्राप्ति हुँदैन। एक दिन राजाले प्रखण्ड विद्वान ज्योतिषहरूलाई दरबारमा निमन्त्रणा गरेर उहाँहरूको सल्लाह सुझाव लिन्छ।
गुरुदेव, मेरो लाख कोसिस गर्दा पनि हामीबाट सन्तान हुन सकेन। मेरो राज्यले उत्तराधिकारी पाउन सकेन। केही उपाय बताइदिनुहुन्छ कि गुरुदेव?
महाराज, हजुरले गरिब दुखीलाई दान दक्षिणा गर्नुभयो भने हजुरको राज्यलाई उत्तम हुने थियो।
जो आज्ञा गुरुदेव।
ती ज्योतिषहरूले दान पुण्यको कार्य गरी अपूर्व पुण्य सञ्चय भई उक्त पुण्यको प्रभावले पुत्र लाभ हुने कुरा बताउँछन्।
भिक्षां देहि।
उहाँहरूको सुझाव अनुसार सुन्दर राज्य ओडियानको उत्तराधिकारी प्राप्त गर्ने उद्देश्यले त्रिरत्नप्रति पूजा तथा गरिब दुखीलाई दान दिने जस्ता पुण्यको कार्यमा होमिएका ओडियानी नरेश इन्द्रबोधिले अनेकौं गरिब दुखीहरूलाई दान दिन्छ।
महाराज इन्द्रबोधिको, महाराज इन्द्रबोधिको, महाराज इन्द्रबोधिको, ओडियन राज्यको, ओडियन राज्यको।
त्यति मात्र नभई उनले बुद्ध तथा बोधिसत्वहरूलाई पनि असङ्ख्य पूजाहरू चढाउने जस्ता अधिकभन्दा अधिक दान पुण्यको कार्यहरू गर्छन्, तर पनि उनीहरूले सन्तान प्राप्त गर्न सक्दैनन्। धेरै दान गरेकाले एक दिन ओडियानको राज्य कोष नै रित्तिन पुग्छ र दान दिनलाई राजासँग केही बाँकी रहँदैन। तर दरबारमा दान लिने दरिद्रहरू भने निरन्तर आइरहन्छन्।
भिक्षां देहि। भिक्षां देहि।
माफ गर्नुहोस् लोक, मेरो दरबार पहिलाको जस्तो सुगठित र सम्पन्न छैन। मेरो दरबारमा तपाईहरूलाई दिनको लागि केही पनि दान छैन। तपाईहरूलाई दान दक्षिणा गर्न म असमर्थ छु। मलाई माफ गरिदिनुहोस्।
त्यस्तो दयनीय अवस्था सृजना भएपछि राजा इन्द्रबोधिले पुनः आफ्नो राज्यकोषमा पहिलेको सरह धन सम्पत्तिहरू कसरी जम्मा गर्न सकिन्छ भनी मन्त्रीहरूसँग सल्लाह सुझाव माग्छ।
हे मन्त्रीमण्डल, हाम्रो दरबारको अवस्था धेरै नै दयनीय भइसकेको छ। यसरी हामीले हाम्रो राज्य चलाउन निकै नै कठिनाई झेल्नुपर्ने हुन्छ। हामीले हाम्रो राज्यलाई पहिलाको जस्तै सुगठित र सम्पन्न बनाउन के गर्नु पर्ला?
महाराज, हामीले कृषि क्षेत्रमा क्रान्ति गरेर हाम्रो राज्यको विकास र समृद्धि गर्न सक्छौँ महाराज।
कृषि कार्य गर्दा त्यहाँ भएका असङ्ख्य किरा फट्याङ्ग्राहरू मर्न सक्छन् मन्त्री। यस्तो पाप काम हामीबाट हुँदैन। अर्को कुनै उपाय बताऊ।
महाराज, हामीले व्यापार व्यवसाय गरेर पनि त हाम्रो राज्यको ढुकुटी बढाउन सक्छौँ महाराज। हाम्रो राज्यको विकास हुन्छ, समृद्धि हुन्छ महाराज।
व्यापार गर्दा हामीले विभिन्न मानिसहरूसँग झुट बोल्नुपर्ने हुन्छ मन्त्री। त्यसैले यो उपाय पनि गर्न सकिन्न। अलि उत्तम उपाय बताऊ।
महाराज, हामीले लडाइँ लडेर अन्य राज्यबाट सम्पत्ति लुटेर ल्याउन पनि त सक्छौँ महाराज।
यस्तो असीम कुकर्म सञ्चय गरेर हामी कदापि खुसी र सुखी हुन सक्दैनौँ मन्त्री। अलि उत्तम उपाय बताऊ।
महाराज, हाम्रो दरबारदेखि केही पर एक सुन्दर समुद्र छ, जहाँ सुन्दरी नाम गरेका नाग रानी बस्छन्। उनीसँग असङ्ख्य नागमणिहरू छन् महाराज, र सम्पत्ति पनि छ। हामीले उहाँलाई सहयोग मागेर हाम्रो राज्यको समृद्धि गर्न सक्छौँ महाराज।
आहा, अति उत्तम उपाय, अति उत्तम विचार मन्त्री। यो सल्लाह मेरो लागि मन्जुर छ। जाऊ, उहाँसँग बिन्ती गरी अमूल्य रत्नमणिहरू मागेर ल्याऊ।
महाराज की महाराज की महाराज की महाराज को राज्यको राज्यको।
जय।
लामो समयको कठिन अनि सङ्घर्षमय समुद्री यात्रा पुरा गरी उनीहरू नागरानी सुन्दरी कहाँ पुग्छन्।
तिमी को?
म ओडिन राज्यको एक मन्त्री हुँ। मलाई मेरो महाराजले हजुर सामु केही बिन्ती बिसाउन पठाउनु भएको।
कस्तो बिन्ती?
कुनै समय हाम्रो राज्य एकदम धेरै सुखी सम्पन्न थियो। हाम्रो महाराज एकदम दयालु स्वभावको हुनुहुन्थ्यो। उहाँले गरिब दुखीहरूलाई दान दक्षिणा गरेर बिस्तारै हाम्रो राज्य गरिब हुन पुग्यो। त्यही भएर पहिलेको जस्तै समृद्धि बनाउनका लागि हजुर सामु केही मद्दत माग्न आएको।
मैले तिम्रो कुरा बुझेँ। तिमीलाई म यो रत्न दिएर पठाउँछु। दरबारको पवित्र स्थानमा लगेर राख्नु, जसले गर्दा दरबारमा पहिलेकै जस्तो सुख फिर्ता हुनेछ।
तपाईँलाई धेरै धेरै धन्यवाद।
मन्त्री,
ज्यू महाराज।
नागरानीबाट नागमणि मागेर लिएर आयो।
हजुर महाराज।
अति उत्तम। जाऊ, यस पवित्र रत्नमणिलाई पूजाको निम्ति कमलको फूल टिपेर लिएर आऊ।
ज्यू महाराज।
एक मन्त्री फुल टिप्न भनी नजिकैको तलाउमा जान्छ र उक्त तलाउमा एक अद्भुत बालक कमलको फुलमाथि बसिरहेको देख्छ। उक्त कुरा सुनाउन ऊ हतारिएर दरबारतिर जान्छ र राजालाई बेली बिस्तार लगाउँछ। राजा छक्क परी तलाउतर्फ प्रस्थान गर्छन् र उक्त बालकलाई प्रश्न गर्छन्।
हे बालक, तिमी को हौ? तिम्रा माता पिता को हुन्? तिमी कुन कुलका हौ? यहाँ के खाएर बस्छौ? यहाँ बस्नुको कारण के हो?
मेरा पिता उभयज्ञान हुन् र मेरी माता समन्तभद्री हुन्। मेरो कुल अदय धर्मधातु हो र मेरो पिता चाहिँ अदय स्वरूप हो। जन्म नहुने धर्मधातु नै मेरो देश हो। म थेट पति माझको भोजन सेवन गर्छु। म यहाँ क्लेश नष्ट गर्ने अभ्यास गर्दैछु।
हे बालक, यति अद्भुत र विलक्षण विचारको धनी तिमी, मेरो कोही सन्तान छैन। यदि तिमी मन्जुर छौ भने म तिमीलाई आफ्नो धर्मपुत्र स्वरूप दरबारको उत्तराधिकारी बनाएर राख्न चाहन्छु।
महाराजको जय, महाराजको जय, महाराजको जय, कोरियन राज्यको जय, कोरियन राज्यको जय, महाराजको जय, महाराजको जय, कोरियन राज्यको जय, महाराजको जय, महाराजको जय, महाराजको जय, महाराजको जय।
म महाराज इन्द्रबोधि तपाई सम्पूर्ण लोकहरूमा मेरो धर्मपुत्रलाई मेरो दरबारको उत्तराधिकारी घोषणा गर्दछु।
महाराजको जय, महाराजको जय,
राज्यमा सुखशैल र समृद्धिको वर्षा हुन्छ। चारै दिशामा शुभ मङ्गलहरू छाएर आउँछ। समय बित्दै जान्छ। राजकुमार पनि किशोर अवस्थामा पुग्छन्। उनका पिता राजा इन्द्रबोधिले पनि राजकुमारलाई भविष्यमा उत्तराधिकारी बनाउने योजनाका साथ उसलाई प्रदान गरिनुपर्ने सबै सुख सुविधाहरू प्रदान गर्छन्। तर राजकुमारको रुचि भने दरबारको सुखशैलभन्दा आध्यात्मिक साधनातर्फ गइरहेको हुन्छ। राजकुमारले दरबारबाट कसरी छुटकारा पाउन सकिन्छ भनेर सोचिरहेको हुन्छ। एक दिन राजकुमार ध्यानमा बसिरहेको बेला उहाँको शुद्ध आभासमा वज्रसत्व प्रकट भई दरबार त्यागेर ध्यान साधना गर्नुहोस् भनी भविष्यवाणी गर्नुहुन्छ। त्यसपछि राजकुमारले पिता इन्द्रबोधिलाई उक्त भविष्यवाणीको बारेमा वृत्तान्तमा सुनाउँछ र दरबार छोडेर जाने निर्णय लिन्छ।
बुवा हजुर, यो दरबारको सुख शैलको लागि धेरै धेरै धन्यवाद। तर यो दरबारभन्दा बाहिर पनि छुट्टै संसार छ। म त्यो संसारलाई हेर्न चाहन्छु, बुझ्न चाहन्छु, पढ्न चाहन्छु। त्यसैले म यो दरबार त्यागेर म टाढाको यात्रामा हिँड्न चाहन्छु, एउटा आध्यात्मिक यात्रामा।
राजकुमार, हामीले लाख कोसिस गरेर यो दरबारको उत्तराधिकारी पाएका छौँ। हामीले यो लोकको उत्तराधिकारी पाएका छौँ। बिन्ती, यो राज्यलाई छोडेर जाने कुरा नगर, हामीलाई छोडेर जाने कुरा नगर।
मलाई माफ गर्नुहोला बुवा, म जानै पर्छ। मलाई आशीर्वाद दिनु।
त्यसपछि उहाँको यात्रा शमशान घाट मध्येको एक महत्त्वपूर्ण शमशान सेतवन शमशान घाटतर्फ अघि बढ्छ। त्यहाँ पुगेर उहाँले योग साधना गर्न थाल्छन् र निर्भय भई लाससँगै सुत्ने बस्ने जस्ता क्रियाकलापहरू गर्छन्। शमशान घाटमा उहाँले अनेकौं शक्तिहरूको प्रदर्शन पनि गर्छन्। यी सबै क्रियाकलापहरू देखेर सबैजना आश्चर्यचकित भई सोध्न थाल्छन्।
तिमी को हौ? तिम्रो नाम के हो? तिम्रा गुरु को हुन्? तिम्रा माता पिता को हुन्? तिमी कुन कुलका हौ?
मेरा माता पिता छैन, न त मेरो गुरु नै छ, न मेरो कुल छ, न त मेरो नाम नै। म त स्वयम्भू बुद्ध हुँ।
स्वयम्भू बुद्ध यो कसरी हुन सक्छ? यो कसरी हुन सक्छ? यो असम्भव छ। कुनै पनि व्यक्ति गुरु बिना यस्तो शक्ति प्राप्त गर्न असम्भव छ। यो झुटो कुरा हो।
झुटो हो।
त्यो देखेर उसले मनमा नै सोच्न थाल्छ, म एक स्वयम्भू निर्माण कायम भए तापनि भविष्यका शिष्यहरूले ध्यान साधनाका नियमहरू आफू खुसी गलत तरिकाले नबनाउन् र गम्भीर ध्यान साधनाको शिक्षाहरू गुरु परम्पराद्वारा नै अनुसरण गरून् भन्ने हेतुले विद्वान गुरुहरूबाट शिक्षा लिन सुरु गर्छन्। त्यसपछि गुरु प्रभाहस्तीका सामु गई महायोग तन्त्र अन्तर्गतको 18 तन्त्रवर्गका गम्भीर उपदेशहरू प्राप्त गरी प्रभाहस्तीकै भविष्यवाणी अनुसार भिक्षु आनन्दका सामु गई भिक्षुको शील ग्रहण गर्छन्। त्यसपछि शाक्यसिंह र गुरु मञ्जुश्रीका गई धर्मदेशना दिन अनुरोध गर्छन्। तर महागुरु मञ्जुश्रीले यस्तो भन्नुहुन्छ।
अहिले मैले तिमीलाई शिक्षा दिने समय आएको छैन। त्यसैले तिमी चन्दन वनको शमशान घाटमा जाऊ। त्यहाँ आनन्दी नाम गरेकी एक भिक्षुणी बस्नुहुन्छ। उहाँ साक्षात ज्ञान डाकिनी हुनुहुन्छ। उहाँबाट बाह्य, अध्यात्म र गुह्य अभिषेकहरू ग्रहण गर्नु।
त्यति भनेपछि उहाँ चन्दनवटको शमशान घाटमा गई भिक्षुणी आनन्दीबाट बाह्य, अध्यात्म र गुह्य अभिषेकहरू ग्रहण गर्छन्। त्यसै गरी महासन्धिमा आधिपत्य प्राप्त गरेका प्रहे वज्रबाट महासन्धिका गम्भीर उपदेशहरू प्राप्त गर्छन्। त्यसपछि उहाँले क्रमशः मञ्जुश्री मित्र, आचार्य हुङ्कार, महागुरु गुह्यबुद्ध, गुरु महावज्र, आचार्य धनसंस्कृत, रम्बुगुह्य, शान्तिगर्भ तथा महागुरु श्रीसिंह लगायतका महान गुरुहरूबाट अनगिन्ती गम्भीर उपदेशहरू ग्रहण गर्नुहुन्छ। त्यसपछि नालन्दा विश्वविद्यालयका अनेकौं प्रखण्ड बौद्ध विद्वानहरूबाट हेतुयानका शिक्षाहरू हासिल गरी पद्मसम्भव नामले प्रसिद्ध बन्नुहुन्छ। एक समयमा 500-500 अनुयायीहरू भएका चारजना शक्तिशाली तैर्थिक गुरुहरू बौद्ध भिक्षुहरूसँग शास्त्रार्थ गर्नका लागि नालन्दाको चारै दिशामा बसेका थिए। ती तैर्थिकहरूले बौद्ध भिक्षुहरूसँग तर्कको प्रतिस्पर्धा गर्दा अनौठो शर्तहरू राखेका थिए। उनीहरूको शर्त अनुसार यदि शास्त्रार्थमा अबौद्धहरूको जित भयो भने बौद्ध भिक्षुहरू तैर्थिकहरूको धर्ममा प्रवेश गर्नुपर्दथ्यो या आत्महत्या गर्नुपर्थ्यो र यदि अबौद्धहरू हारे भने उनीहरू बौद्ध धर्ममा प्रवेश गर्नुपर्थ्यो। यस्तो शर्त सुनेर नालन्दाका चारै दिशाका द्वारपालहरूले ती तैर्थिकहरूलाई तर्क वितर्कमा परास्त गर्न सकिएला, तर ऋद्धि शक्ति प्रदर्शनमा जित्न कठिन हुन्छ भनेर चिन्तित बनिरहेका हुन्छन्। एक दिन ती बौद्ध भिक्षुहरूको सपनामा 1 लाख डाकिनीहरू प्रकट भएर एक लय अनि एकै स्वरमा, यदि तैर्थिकहरूमाथि विजय प्राप्त गर्नु छ भने गुरु पद्मसम्भवलाई निमन्त्रणा गर्नुहोस्, त्यसो गर्नुभयो भने तपाईँहरू अतुलनीय बन्नुहुनेछ भनी डाकिनीहरूबाट बाणी हुन्छ। भोलिपल्ट बिहान सबेरै उठेर सबैजना भिक्षुहरूले अनेकौं पूजा सामग्रीहरू सजाएर विभिन्न बाजागाजासहितको धुन बजाएर साप्ताहिक प्रार्थना वाचन गर्दै गुरु पद्मसम्भवको भव्य स्वागत गर्छ।
त्यसपछि पद्मसम्भव निलो वर्णको रौद्र रूप धारण गरी सबै भिक्षुहरूको शिरमाथि प्रकट भएर सिंहको जस्तो भयानक आवाजमा गर्जन गर्नुहुन्छ।
त्यसपछि ती बौद्ध भिक्षुहरूले सारा अबौद्धहरूलाई परास्त गरी आफ्नो वशमा पार्नु भएर सत्मार्गमा लगाउनुहुन्छ। कालान्तरमा पद्मसम्भव आफ्नो गम्भीर साधनालाई निरन्तरता दिँदै साहोर राज्यमा पुग्छ।
महाराज, मगध राज्यमा एक राजकुमार हुनुहुन्छ।
मन्त्री भन।
उहाँ धनुर्विद्यामा तृष्ण हुनुहुन्छ।
मन्त्री।
त्यो राज्यसँग हामीले सम्बन्ध विस्तार गर्न सकियो भने हाम्रो राज्यलाई टेवा पुग्ने थियो महाराज।
ठिक छ मन्त्री, म यो बारेमा सोच विचार गर्छु। अरू केही छ भने भन।
एकदम धेरै सुखी सम्पन्न शक्तिशाली छ महाराज।
त्यो थाहा छ मलाई मन्त्री।
छोरी
बुवा हजुर, बुवा हजुर,
बस।
छोरी मान्दरवा, तिमी अब परिपक्व भइसकेको छौ। तिमीले अब विवाह गर्नुपर्छ। तिम्रो सुन्दर रूप र असल व्यवहारबाट प्रभावित भएर विभिन्न राज्यका राजकुमारहरू विवाहको प्रस्ताव लिएर आएका छन्। अब तिमीले विवाह गर्नुपर्छ छोरी। जन्माएर हुर्काएर यति समृद्ध बनाइसकेपछि अब मेरो अन्तिम इच्छा भनेको तिमीलाई बिहे गरेर सुन्दर राज्यमा विदाई गर्नु हो छोरी।
बुवा हजुर, तर मेरो रुचि त अरू नै विषयमा छ। म विवाह गर्न असमर्थ छु बुवा हजुर।
छोरी, तिमी के भन्दैछौ? तिमीले विवाह नगर्ने? यो रुचिभन्दा पनि राज्य व्यवस्था र राज्य विस्तारको कुरा हो।
म राजघरानामा जन्मिएँ होला, तर मेरो पनि व्यक्तिगत विचार छ। म आध्यात्मिक यात्रामा लाग्न चाहन्छु।
तिमी यो के भन्दैछौ? एक राज खानदानको सदस्य भएर तिमी आध्यात्मको कुरा गर्दैछौ, जसको सारा जिन्दगी सुख शयलमा बित्यो, उसलाई आध्यात्मको के जरुरत? आध्यात्म त तिनीहरूको लागि हो जसको जीवनमा केही पनि छैन। हेक्का रहोस् राजकुमारी मान्दरवा, यो राज्य र मेरो इज्जतको लागि भए पनि तिमीले विवाह गर्नुपर्छ। अरू कुरा म केही पनि जान्दिनँ।
बुवा हजुर, मेरो विचारमाथि हजुरको कुनै विमति भए म शिर निहुराएर माफी माग्छु। तर म यो सबै संसारिक र लौकिक कुराहरूभन्दा माथि उठेर जीवन बिताउन चाहन्छु बुवा हजुर। अध्यात्म र धर्मयात्रा यस्तो मार्ग हो जहाँ केही हुनु र नहुनुले केही विमति राख्दैन। राज्यमा बस्न पाउनु, रहन पाउनु अहो भाग्य हो बुवा हजुर। तर यो नै जीवनको मुक्ति मार्ग होइन, तर आध्यात्मिक यात्रा नै जीवनको सत्मार्ग हो। ममा भएको सुन्दरतालाई म विवाह जस्तो सांसारिक बन्धनमा बाँधिएर नष्ट गर्नुभन्दा आध्यात्मिक यात्रामा लागेर धर्म पालना गर्न चाहन्छु बुवा हजुर। समाजमा भएका कुसंस्कार र विकृतिमाथि ज्ञानको दीप छर्न चाहन्छु। चित्त शुद्धिकरणको यात्रामा निस्किन चाहन्छु बुवा हजुर। आज्ञा होस् बुवा हजुर, हजुरको छोरी दरबारको सुख शैल भन्दा पनि अस्तित्व खोजीमा निस्किन चाहन्छ।
ठिक छ छोरी मान्दरवा, तिम्रो इच्छाको खातिर भए पनि म यो कुरामा सहमत छु। तर याद रहोस्, यो राज्य र मेरो इज्जतमा आँच आउने कुनै पनि किसिमको क्रियाकलाप गर्ने छैनौ। यो मेरो आदेश हो।
जो आज्ञा बुवा हजुर।
माफ गर्नुहोस् गुरु, मैले गर्दा हजुरको ध्यान भङ्ग हुन गएकोमा म क्षमा प्रार्थी छु। माफ गर्नुहोस्, मैले जानी जानी होइन।
तिमी को हौ?
गुरु, घरानाले म यही साहोर राज्यको राजकुमारी मान्दर्वा हुँ, तर यो सबै क्षणिक र नाशवान कुराहरूभन्दा माथि उठेर म अलौकिक संसारको अनुभव लिन चाहन्छु। त्यसैले म विवाह समेत त्यागेर ध्यान साधनामा निस्केकी हुँ। हजुरलाई मैले यो क्षेत्रमा पहिलो पटक देख्दैछु गुरु। हजुर को हुनुहुन्छ? कहाँबाट यो ठाउँमा ध्यान साधना गर्न पाल्नुभयो?
हे देवी, म पद्मसम्भव हुँ। म पनि कुनै समय ओडियन राज्यको राजकुमार थिएँ। म एक स्वयम्भू निर्माणकाय भए तापनि वज्रसत्व स्वयंको भविष्यवाणी अनुरूप विभिन्न गुरुहरूबाट शिक्षा दीक्षा ग्रहण गरी अबौद्ध तथा तैर्थिकहरूलाई परास्त गरी सत्मार्गमा ल्याउन ज्ञानको दीप प्रज्वलन गरी बुद्ध भूमि प्राप्त गर्ने यात्रामा यहाँसम्म आइपुगेको छु। तिमी शालीन र विभिन्न शील स्वभावयुक्त देखिन्छौ। मलाई लाग्छ हाम्रो यात्रा पनि एकै दिशातर्फ रहेको छ।
हे गुरु पद्मसम्भव, हे साक्षात बुद्ध, हजुरको यो दर्शन मेरो लागि अभिषेक आशीर्वाद हो। मैले गरेको ध्यान साधनाको फलस्वरूप मैले हजुरको दर्शन पाएँ। कृपा गरी मलाई आशीर्वाद दिनुहोस् गुरु, र मेरो ज्ञान खोजीको यात्रामा बाटो देखाइदिनुहोस्।
ओम वज्र गुरु पद्म सिद्धि।
Om Ahum Benza Guru Pema Siddhi Hum. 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 Om Ahum Benza Guru Pema Siddhi Hum.
मन्त्री, म के सुन्दैछु?
ज्यू महाराज,
मैले यो सब सुने कुरा ठिक हो?
हजुरले जे सुन्नुभयो नगरमा त्यही हल्ला छ महाराज।
त्यसो भए के हेरेर बसिरहेको छौ तिमीहरू यहाँ? मैले तिमीहरूलाई के भनेको थिएँ? राजकुमारी मन्दर्वामाथि नजर राख भनेको होइन मैले तिमीहरूलाई। राजकुमारी मन्दर्वा उसको सुन्दर रूप र असल व्यवहारबाट प्रभावित भई विभिन्न देशका राजकुमारहरू विवाहको प्रस्ताव लिएर आएका थिए।
यो राज्य र मेरो इज्जतमाथि आँच आउने काममा नजर राख्नु भनेको होइन तिमीहरूलाई मैले। यति पनि गर्न नसक्नेले यो सारा राज्य र जनताको कसरी सेवा गर्न सक्छ? म कसरी विश्वास हौँ मन्त्री? यो राज्यमा कसले हल्ला फैलायो त्यसलाई मेरो सामु ल्याएर आऊ, यो मेरो आदेश हो।
ज्यू महाराज। सेना, जसले हल्ला फिजायो त्यसलाई तुरुन्त यहाँ ल्याऊ।
ज्यू महाराज।
किन त?
महाराजको जय होस्।
नगरभरि नराम्रो हल्ला फिजाउने यही रहेछ महाराज।
के हो तेरो नाम भन्?
म गोठाले हो हजुर।
जे देखि साँचो साँचो भन्।
म आफ्नै राज्यमा पौरख गरेर खाने गोठाले हो हजुर। मेरा 200वटा भेडा छन् हजुर। 50वटा त 50 माना त दुध मात्रै दिन्छ।
मन्त्री, यसले कुरा चपाएर बोल्दो रहेछ, यसलाई 50 कोर्रा लगा।
ज्यू महाराज।
50वटा भेडा साँड छ हजुर। 50वटा भेडा साँड।
भन्, के के देखि साँचो साँचो बोल।
त्यही 50वटा भेडा साँडमध्ये एउटा साँड चाहिँ अलिक तलतिर गएको थियो हजुर। त्यही साँडै फर्काउँछु भनेर गएको थिएँ। अचानक राजकुमारी साहिबा र एकजना पुरुषबीच अनैतिक कार्य कसरी भन्यो हजुर?
यदि यो कुरा गलत रहेछ भने तँलाई नगरको बिचमा राखेर मृत्युदण्ड दिन्छु।
मेरो यो दुईटा आँखाले देखेको हो महाराज। चुप, सत्य हो महाराज।
चुप। मन्त्री,
ज्यू महाराज।
यसलाई आफ्नो भागको बक्सिस दिएर पठाऊ।
ज्यू महाराज।
ए सेना, यो कुरा गलत र सही नहुन्जेलसम्म, नठहरिएसम्म यसलाई बन्दी बनाएर लग।
महाराज, मेरो भेडाहरू त चोरा हुन्छन् महाराज।
ज्यू महाराज।
चुप।
भेडा 200वटा।
मन्त्री,
ज्यू महाराज।
सेना परिचालन गरेर त्यो दुईजनालाई लिएर आऊ, यो मेरो आदेश हो।
ज्यू महाराज।
छोरी,
ज्यू महाराज।
मन्दरवा, म यो के देखिरहेको छु? तिम्रो आध्यात्मको यात्रा यही हो। एक राजखानदानको सदस्य भएर पद र प्रतिष्ठा त्यागेर साधिका बन्छु भन्यौ। तिम्रो इच्छाको खातिर मैले यो कुरा स्वीकार गरेँ, किनकि तिमीमाथि मलाई विश्वास थियो। तर यो सारा कुकर्म गर्नु अगाडि यो राज्य र मेरो इज्जतमाथि तिमीले एक पल पनि तिमीले सोच्न सकेनौ।
बुवा हजुर, यदि हजुरको यो सबै शङ्का र उपशङ्का अघि म माथि अलिकति पनि विश्वास छ भने मेरो कुरा
तिमी चुप लागेर बस।
छोरी, तिमीले गल्ती गरिसकेको छौ। बरु बुवाजुसँग माफी मागेर आफ्नो गल्तीको प्रायश्चित गर।
हामीले गर्दै नगरेको कर्ममाथि हजुरहरूले अविश्वासको माला पहिराइरहनु भएको छ। बुवा हजुर, उहाँ त मेरो धर्मगुरु हुनुहुन्छ। उहाँबाट मैले धेरै धर्मदेशना र सत्मार्गको शील ग्रहण गरेको छु। उहाँ कसरी दोषी हुनुभयो बुवा हजुर?
ऊ को हो, के हो र कहाँबाट आयो योसँग मेरो कुनै सम्बन्ध रहेन। कुरो यति हो, जे नहुनु पर्ने कुकर्म थियो त्यो भयो। अब यसको अन्तिम समाधान भनेको तिमीहरूले मृत्युदण्ड स्वीकार्नुपर्छ।
बुवा हजुर,
मन्त्री,
ज्यू महाराज।
मन्दरवालाई खाडल खनेर 25 वर्षसम्म बन्दी बनाऊ।
महाराज,
तिमी चुप लागेर बस, यो मेरो आदेश हो। र यो पद्मसम्भवलाई नगरको बिचमा लगेर चन्दनको आगोमा जिउँदै जलाइदेऊ, यो मेरो आदेश हो।
बुवा हजुर, बुवा हजुर,
ज्यू महाराज।
यो मेरो आदेश हो।
अस्त्रधरको अस्त्रधर महाराजको अस्त्रधर महाराजको अस्त्रधर महाराजको।
यसरी एक क्रोधित राजाले गुरु पद्मसम्भवलाई दनदनी आगोमा जलाएर छाडे। सामान्यतया 3 दिनमा निभिसक्ने आगोको मुस्लो यसपटक भने 7 दिनसम्म निरन्तर रूपमा जलिरह्यो। यो साँच्चीकै अकल्पनीय र अनौठो घटना थियो। यस दृश्यलाई राजा तथा मन्त्रीहरूले देखिसकेपछि आश्चर्यचकित हुँदै त्यहाँसम्म आइपुगे। भयानक रूपमा दनदनी जलिरहेको आगो अचानक ठूलो तलाउमा परिणत भयो। केही क्षणमै तलाउ कमलको फुलहरूले ढाकियो। त्यसपछि तलाउको बीचमा रहेको ठूलो कमलको फुलमाथि गुरु पद्मसम्भव एकदमै अद्भुत र अलौकिक ढङ्गले प्रकट हुनुभयो।
मन्त्री।
ज्यू महाराज।
के यस्तो पनि सम्भव छ र? के भइरहेछ हाम्रो नगरमा? यहाँ कसरी पानी भयो, कसरी तलाउ भयो मन्त्री? के भइरहेछ हाम्रो राज्यमा? कसरी पानी? के देखिरहेको छु मन्त्री म यहाँ?
यो त अचम्म भयो त।
हामीले त यही चलाएको।
तिनै कालका बुद्धहरूको एउटै स्वरूप कृपालु गुरुलाई चन्दनको आगोमा प्रत्यक्ष जलाउने पापी राजा रानी र मन्त्रीहरू आउनुभएको हो। क्लेशको मूल जरा अभिमान, रिस, रागलाई आफ्नो गहना ठान्ने पापी राजा रानी र मन्त्रीहरू आउनुभएको हो। सद्धर्मको मार्ग नै प्राणीहरूको रक्षा गर्नु हो, तर सधैँ कुकर्मको बाटो पहिल्याउने पापी राजा रानी तथा मन्त्री आउनुभएको हो।
महाराज, महाराज, पानी, पानी, महाराज, महाराज, पानी,
महाराज, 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 पानी ल। महाराज, छिटो गर। महाराज,
महाराज, महाराज, के भयो? के भयो? महाराज, महाराज।
हे सरोरुह वज्र, हामीले अज्ञानवश कुकर्म गरेका छौँ, हामीलाई क्षमा गरिदिनुहोस्। कृपा गरी यस राज्यमा विराजमान भई हामीलाई आशीर्वाद दिनुहोस् गुरु।
हे राजा हर्षधर, सुन, म पद्मसम्भवको शरीर, मन, वचन सबै अपरिवर्तनीय आकाश समान भएकोले दुःख सुखको अलिकति पनि वेदना हुँदैन। मेरो शरीरलाई साधारण अग्निले जलाउन सक्दैन। मलाई तिमीले चन्दनको दाउराको आगोमा जलाए पनि तिमीप्रति मेरो कुनै पनि कुविचार आएको छैन। तिमीबाट गल्ती हुन सक्छ, तर राजा भनेको चिन्तामणि रत्न समान हो। हे राजा हर्षधर, तिमीले भने बमोजिम दुखी प्राणीहरूलाई बुद्ध भूमि पुर्याउन म केही समय साहो राज्यमा बस्नेछु।
ओम।
तपाईको शरीर अपरिवर्तनीय वज्र समान छ। तपाईको वचन अपरिवर्तनीय ब्रह्मघोष समान छ। तपाईको चित्त अपरिवर्तनीय आकाश समान छ। तपाईको काय, वाक र चित्त कहिल्यै नमर्ने वज्र समान छ। हे सरोरुह वज्र, हे सम्यक सम्बुद्ध, हजुरलाई स्तुति तथा वन्दना गर्दछौँ।
हे सरोरुह वज्र, यो सम्पूर्ण राज्य हजुरको भयो। साँच्चीकै मेरो छोरी मान्धर्वा सही थिइन्। मैले कुनै ठोस कारण उसमाथि शङ्का गरेँ। हे सरोरुह वज्र, मलाई क्षमा गरिदिनुहोस्। मन्त्री।
ज्यू महाराज।
छोरीलाई दरबारमा आउन अनुरोध गर।
ज्यू महाराज।
राजकुमारी साहिबा, हजुरलाई महाराजले बोलाइ बक्सेको छ, दरबारमा आइस्यो। राजकुमारी साहिबा, हजुरलाई महाराजले दरबारमा बोलाइ बक्सेको छ।
छोरी आऊ, तिमी सही थियौ र उहाँ गलत। अब दरबार आएर तिमी आफ्नो जिन्दगी आफ्नो इच्छा अनुसार बिताउन सक्छौ। मान्धर्वा आऊ।
बुवा हजुरले दिनुभएको यति क्रूर सजाय नकाटी म दरबार फर्कन्न बुवा हजुर।
छोरी, मलाई माफ गर, मबाट साँच्ची नै ठुलो भुल भएको छ।
संसारका सबै कुराहरू कारण र प्रत्ययद्वारा बनेको हुनाले अनित्य छन्। संसारका सबै कुराहरू दुःखमय छन् र यिनीहरूको कुनै सार छैन। यी सबै कुराहरू माया र सपना जस्तै हुन्। मिलन पछिको बिछोड निश्चित भएको हुनाले ती सबै कुराको पछि लाग्नु हुँदैन। सद्धर्म नै जीवनको लागि महत्त्वपूर्ण भएकोले यसको सधैँ अभ्यास गर्नुपर्छ। आज म तपाईहरूलाई मेरो मन्त्रको मूल सार भन्नेछु। तपाईहरूले त्यो मन्त्र जप गर्नुभयो भने तपाईहरूको सबै मनोकामना पुरा हुनेछ। मलाई श्रद्धा भक्तिले सम्झिनु भयो भने म हरेक क्षण तपाईँहरूसँगै हुनेछु, साथै हुनेछु। ओम हुँ वज्र गुरु पद्मे सिद्धि हुँ। ओम हुँ वज्र गुरु पद्मे सिद्धि हुँ। ओम हुँ वज्र गुरु पद्मे सिद्धि। ओम वज्र गुरु पद्मे सिद्धि।
त्यसपछि गुरु पद्मसम्भवले साहोर नरेश इन्द्रभूतिसहित त्यहाँका सम्पूर्ण प्रजाहरूलाई अनेकौं गम्भीर उपदेशहरू प्रदान गर्नुभई सत्मार्गमा लगाउनुभयो। त्यहाँबाट पद्मसम्भव र मान्दरावा आयु साधना गर्नका लागि अवलोकितेश्वरनाथको पवित्र भूमि पोताला पर्वतको दक्षिणी दिशामा अवस्थित मारुतिको गुफातर्फ प्रस्थान गर्नुभयो। तिनै कालमा निरन्तर पुष्पवृष्टि भइरहने मारुतिका गुफा चन्दनको बगैँचाहरूले घेरिएको थियो। त्रिकुलनाथले अधिष्ठान गर्नुभएको मारुतिका गुफा विभिन्न धूपहरूका वासनाहरूले सुगन्धमय भइरहेको थियो। सधैँ इन्द्रेणीको घुम्टो ओढिरहने सुन्दर अनि मनमोहक मारुतिका गुफामा पद्मसम्भव र मान्दराको आगमनपछि त्यो सुन्दर भूमि झनै मनमोहक र पवित्र बन्न पुग्यो। सबै शुभ लक्षणहरूले युक्त भएको उक्त गुफामा गुरु पद्मसम्भव र मान्दरावाले बुद्ध अमितायुको मण्डल निर्माण गरी 3 महिनासम्म आयुको साधना गर्नुभयो। 3 महिनाको निरन्तर साधना पश्चात उहाँहरूले बुद्ध अमितायुको साक्षात दर्शन पाउनुभयो। बुद्ध अमितायुले अमृतले भरिएको आयु कलश उहाँको शिरमा राख्नुभयो। कलशमा रहेको अमर जीवन प्राप्त गर्ने अमृत पिलाउनुभयो। त्यसपछि अधिष्ठान प्रदान गर्नुभयो। उहाँको शरीर अविनाशी वज्रकायमा परिणत भयो। त्यहाँबाट गुरु पद्मसम्भव र डाकिनी मान्दरावा बोधगया तथा ओडियानतर्फ प्रस्थान गर्नुभई अनेकौं बाधा अड्चन पुर्याउने अमनुष्य तथा भूतप्रेतहरूलाई वशमा पारेर सत्मार्गमा लगाउनुभयो। त्यसपछि गुरु पद्मसम्भव नेपालको फर्पिङतर्फ प्रस्थान गर्नुभयो। फर्पिङ पुगेर त्यहाँको असुर गुफामा महामुद्रा विद्याधरको साधना प्रारम्भ गर्नुभयो। त्यो बेला फर्पिङमा डरलाग्दो खरेडी सुरु भई सबै बोट बिरुवा र बाली नालीहरू सुकेर त्यहाँका सबै मानिसहरू पीडित भएको देखेपछि गुरु पद्मसम्भवले यस्तो विचार गर्नुभयो, यो कुनै प्राकृतिक कारणले नभई पक्कै पनि मेरो महामुद्रा साधनाको लागि अमनुष्यहरूले बाधा पुर्याउन खोजेका हुन्। त्यसपछि उहाँले आफ्नो निकटको जेलजिसा र कुन्ला कुन्सा नाम गरेका नेपाली शिष्यहरूलाई गुरु प्रभा हस्तीको सामु गई साधनामा आइलागेको बाधा हटाउने उपदेश मागेर ल्याउन निर्देशन दिनुभयो। उनीहरू भारतमा गई महागुरु प्रभा हस्तीको दर्शन गरी वृत्तान्तमा सुनाए र प्रभा हस्तीले बाधा हटाउने वज्रकिलाको गम्भीर साधना प्रदान गर्नुभएपछि वज्रकिलाको साधना लिएर आउनुभयो। त्यसपछि उक्त वज्रकिलाको साधना गरेर पद्मसम्भवले सबै बाधाहरू हटाउनुभयो र त्यसपछि फर्पिङमा घनघोर वर्षा गराउनुभयो। त्यसपछि फर्पिङ पहिलेको भन्दा पनि अधिक सुन्दर र मनमोहक बन्न पुग्यो र त्यहाँ सुख शान्ति फैलिएर आयो। त्यसपछि उहाँले महामुद्रा विद्याधरको साधना पुरा गरेर सिद्धि प्राप्त गर्नुभयो। त्यसपछि गुरु पद्मसम्भवले स्वयम्भू, बौद्ध, पाटन, दामनको सुमिच्याङछु, तेमालमा रहेको यारीनाग, नुवाकोटको चाङखला पर्वत आदि स्थानहरूमा पाइला टेक्नुभयो। त्यसका साथै मुस्ताङमा प्रस्थान गर्नुभई लोक्यगार गुम्बाको स्थापना गर्नुभई विभिन्न डाँडाकाँडा, पहाड पर्वत आदि नेपालका विभिन्न स्थानहरूलाई आशीर्वाद प्रदान गर्नुभयो। कालान्तरमा तिब्बतका राजा ठिसोङ देउचेनको अनुरोधमा रसुवाको केरुङमा अवस्थित हेबोरी पर्वत हुँदै तिब्बततर्फ प्रस्थान गर्नुभयो। त्यहाँ उहाँको भेट धर्मराज ठिसोङ देउचेन र आचार्य शान्तरक्षितसँग भयो। त्यसपछि गुरु पद्मसम्भवले तिब्बतका अनेकौं भूतप्रेतहरूलाई वशमा पार्दै साम्य गुम्बा निर्माण गर्ने क्रममा बाधा पुर्याउने दुष्ट आत्माहरू सबैलाई वशमा पार्नुभयो। राजा ठिसोङ देउचेनले र आचार्य शान्तरक्षितसँग मिलेर साम्य गुम्बाको निर्माण कार्य सफल रूपमा सम्पन्न पार्नुभयो। त्यति मात्र नभई राजा ठिसोङ देउचेनको सहयोगमा लोचावा भैरोचना, विमलमित्र, कावा पाल्चेङ, स्याङ हिसिदे, चोङ्रो लुई ग्याल्चन, कमलशील, साङ्गे सावा तथा जिन मित्र लगायतका प्रखण्ड विद्वान अनुवादकहरू निमन्त्रणा गरी 7औं शताब्दीदेखि 10औं शताब्दीसम्म बृहत रूपमा भगवान शाक्यमुनि बुद्धका असङ्ख्य अमृतमय उपदेशहरू भोट भाषामा अनुवाद गरी तिब्बतमा बौद्ध धर्मको भव्य प्रचार प्रसार गर्नुभयो। त्यसरी उहाँले प्रचार प्रसार गर्नुभएका भगवान बुद्धका उपदेशहरू तिब्बतमा ङग्युर निङमा अर्थात् पहिले अनुवाद गरिएको प्राचीन परम्पराको रूपमा स्थापित हुन पुग्यो र व्यापक रूपमा अनुसरण गरी साधना गर्न थालियो। त्यसरी स्थापित भएको निङमापा परम्परा नेपाल, भारत र भुटान हुँदै क्रमशः विश्वभरि नै फैलिन पुग्यो, जसलाई आजसम्म पनि हामीले एउटा विशुद्ध धर्म परम्पराको रूपमा निरन्तर अभ्यास गर्दै आइरहेका छौँ। 10औं शताब्दीपछि तिब्बतमा राजा लाङधर्माले बौद्ध धर्ममाथि धावा बोल्यो। अनगिन्ती गुम्बाहरू भत्काइए, तहस नहस पारियो र असङ्ख्य बौद्ध ग्रन्थहरू आगोमा जलाएर भस्म पारियो। अधर्मी राजा लाङधर्माले तिब्बतको बौद्ध इतिहासमा एउटा कालो युगको उत्पत्ति नै गरायो। कालान्तरमा लालुङ पाल्की दोर्जेले एउटा भारी सभामा लाङधर्माको हत्या गरिदिए। लाङधर्माको मृत्यु पश्चात पुनः तिब्बतमा दोस्रो चरणको अनुवाद कार्यको प्रारम्भ भयो। त्यो बेलामा लोचावा रिन्छिन साङ्पो तथा मोक लेखपी सेरप लगायत अन्य धेरैजना व्यक्तिहरूलाई भारत तथा तत्कालीन कश्मीरमा अध्ययन गर्न पठाई अनगिन्ती बौद्ध ग्रन्थहरूलाई भोट भाषामा अनुवाद गरियो र उक्त ग्रन्थहरू छिगुरु वा पछि अनुवाद गरिएको बौद्ध परम्परा भनी प्रसिद्ध हुन पुग्यो। ती ग्रन्थहरू राजा लाङधर्माको मृत्युपछि अनुवाद गरिएकोले उक्त बौद्ध धर्म परम्परालाई शर्मा वा छिग्युर भनी नामाकरण गरियो। त्यही सार्मा परम्परा पछि गएर काग्यु, शाक्य र गेलुकको रूपमा चिनिन थाल्यो। त्यसै गरी गुरु पद्मसम्भवले गुह्य वज्रयानका गम्भीर अभिषेक, आगम तथा उपदेशहरू प्रदान गरी त्यहाँका असङ्ख्य सत्ताहरूलाई मोक्षको मार्गमा लगाउनुभयो। तिब्बतमा उहाँका 25 जना मुख्य शिष्यहरू बन्न पुग्यो, जसमध्ये राजा ठिसोङ देउचेन र हिसी सोगेल पनि पर्दछन्। गुरु पद्मसम्भवले डाकिनी हिसी सोगेललाई साधना सारथीको रूपमा ग्रहण गर्नुभई अनेकौं गम्भीर साधनाहरू पूर्ण गर्नुभयो। त्यसपछि गुरु पद्मसम्भव र डाकिनी हिसी सोगेल भुटानको पाडु ताक्सङतर्फ प्रस्थान गरेर त्यहाँका असङ्ख्य भूत तथा राक्षसहरूलाई वशमा पार्न डरलाग्दो रूप प्रकट गर्नुभयो र उनीहरूलाई धर्मपालको जिम्मेवार प्रदान गर्नुभयो। गुरु पद्मसम्भवको उक्त रौद्र रूपलाई दोर्जे टोलोङ अर्थात् क्रोध लोकोत्तर भनिन्छ। त्यसपछि गुरु पद्मसम्भव राक्षसको राज्यमा प्रस्थान गर्नुभई आजसम्म पनि राक्षसहरूलाई मार्गदर्शन गरिरहनु भएको छ भनी ग्रन्थहरूमा उल्लेख भएका छन्।
Om Ahum Benza Guru Pema Siddhi Hum. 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 Om Ahum Benza Guru Pema Siddhi Hum.